सम्पूर्ण मित्रहरूमा म डाक्टर मित्र परियारको तर्फबाट काठमाडौँबाट हार्दिक नमस्ते, अभिवादन छ। आशा छ तपाईहरू नेपाल वा संसारको जुनसुकै कुनामा रहे पनि हाँसी खुसी निरोगी हुनुहुन्छ होला। त मित्रहरू, आजको यो भिडियोमा म रविन्द्र मिश्रका बारेमा केही कुराहरू, आफ्ना विचारहरू, अभिव्यक्तिहरू पस्किन गइरहेको छु। त तपाईहरूलाई थाहा छँदैछ कि केही साल पहिले बीबीसी नेपाली सेवाको राम्रो जागिर छोडेर रविन्द्र मिश्र लन्डनबाट नेपालमा आउनुभयो। उहाँले नेपालको राजनीति विकृत भयो, अनैतिक भयो, गलत बाटोमा गयो, परम्परागत शैलीमा नेपाली राजनीतिले देश र जनताको आवश्यकतालाई पूर्ति गर्न सकेन भन्ने उद्देश्यका साथ यी क्यारिस्मेटिक फिगर नेपाली राजनीतिमा उदाउनुभयो र धेरैले आशा पनि उनीबाट राखे। फलस्वरूप प्रोपोर्सनल रिप्रेजेन्टेसन मार्फत समानुपातिकको ढोकाबाट भए पनि उहाँले विगतको चुनावबाट 6वटा सांसदहरूलाई चाहिँ संसदको ढोकाभित्र छिराउन सफल हुनुभएको छ। एउटा विशुद्ध पत्रकारले यति छोटो समयमा राजनीतिक पार्टी विवेकशील साझा पार्टी खोलेर यो खालको सफलता हासिल गर्नु पनि आफैमा एउटा उल्लेख्य उपलब्धि थियो र हो। त्यसमा उहाँको क्यारिस्मेटिक फिगर, उहाँको चाहिँ उत्कृष्ट वक्तृत्व कला, उहाँको चाहिँ प्रस्तुति कला, उहाँको देश विदेशको ज्ञान, उहाँको अध्ययन अनुसन्धान आदि इत्यादि धेरै कुराहरूले र उहाँको चाहिँ पत्रकारिताको चाहिँ राम्रो ब्याकग्राउन्ड पृष्ठभूमिले पनि उहाँलाई त्यो हैसियतमा पुर्याएको कुरा प्रष्टै छ। तर एउटा कुराले मलाई जहिले पनि अचम्म पार्थ्यो, त्यो के भनेदेखि कुनै पनि मान्छेले राजनीति गर्छु भनिसकेपछि, राजनीतिक सङ्गठन खोलेर चुनावी राजनीतिमा होमिसकेपछि उसले आफ्नो वैचारिक धरातललाई क्लियर गर्नुपर्ने हुन्छ। म र उहाँ पनि बसेर आएको लन्डनमा, युकेमा जस्तै संसारको प्राय सम्पूर्ण लोकतान्त्रिक मुलुकहरूमा अथवा अलोकतान्त्रिक देशहरूमा पनि वैचारिक धरातलमा पार्टीहरू सञ्चालित हुन्छन्। एउटा आधारभूत मान्यता, दर्शन, विचार र सिद्धान्तका आधारमा तिनीहरू मोबिलाइज हुन्छन् र त्यो प्रिन्सिपलले, त्यो आइडियोलोजीले, त्यो विचारधाराले त्यो पार्टीले कस्तो गर्छ, देश विकासलाई कुन मार्गबाट अगाडि बढाउन चाहन्छ, पुग्ने त सबै शिखर हो, तर कोही उत्तरपट्टिको बाटोबाट चढ्छन् त कोही दक्षिणपट्टिको बाटोबाट चढ्छन्, त्यो कुरा प्रष्ट नै हुन्छ संसारका प्राय सम्पूर्ण देशका राजनीतिक पार्टीहरूको। तर रविन्द्र मिश्रले कहिल्यै पनि आफ्नो वैचारिक धरातललाई, आफ्नो आधारभूत सिद्धान्तलाई र विचारलाई प्रष्ट पार्नुभएको थिएन। उहाँले मात्रै भन्नुहुन्थ्यो देश लोक कल्याणकारी राज्य बन्नुपर्छ, वेलफेयर स्टेट बन्नुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू सबैको आधारभूत आवश्यकता हो, त्यो फ्री उपलब्ध हुनुपर्छ सम्पूर्णलाई भन्ने उहाँहरूको मूल विचार जस्तो लाग्थ्यो। हालसालै उहाँले राजकाज सम्बन्धी एउटा पुस्तक पनि प्रकाशित गर्नुभएको थियो। त्यो पुस्तकको उद्घाटनमा म गएँ। उहाँ र डाक्टर बाबुराम भट्टराईका बीचमा वैचारिक बहस पनि मैले प्रत्यक्ष अवलोकन गरेँ, सुने, देखेँ र त्यो पुस्तक पनि पढेँ। त्यो पुस्तक पढ्दा नै मलाई चाहिँ अलिकति झस्को चाहिँ लागेको थियो है। उहाँले त्यो पुस्तकमा भन्नुभएको थियो कि हामीले जातको कुरा, धर्मको कुरा धेरै उचाल्नु हुँदैन भनेर त्यहाँ पटक पटक उहाँका प्रत्येक निबन्धहरूमा भनेको, आग्रह गरेको, जोड दिएको मैले देखेको थिएँ। त्यसबाट सम्भवतः दलित, जनजाति लगायत सीमान्तकृत वर्गहरूप्रति, जातिहरूप्रति उहाँ उदारवादी हुनुहुन्न कि भन्ने मलाई डर लागेको थियो, शङ्का उत्पन्न भएको थियो र त्यो शङ्का मैले उहाँलाई व्यक्तिगत रूपमा पनि अवगत गराएको थिएँ। तर मित्रहरू, पछिल्ला दिनहरूमा, पछिल्ला हप्ताहरूमा रविन्द्र मिश्रले फाइनली अन्तिममा भन्छन् नि, बाघको छाला ओढेको स्याल पनि अन्य स्यालहरू कराएपछि कराउन थाल्छ र उसको वास्तविक परिचय दिन्छ भने जस्तै रविन्द्र मिश्र भनेका बेलायतमा बसेर आए पनि, अत्यन्तै लोकतान्त्रिक बने तापनि, देशको राजनीतिको कोर्स करेक्सन गरेर राष्ट्रको समृद्धिमा विशेष भूमिका खेल्छु भन्ने सपना धेरै युवाहरूलाई देखाउन सफल भए तापनि, विशेष गरी काठमाडौँमा राम्रो उहाँको विचारको पकड भए तापनि, नीति नैतिकता र मूल्यको राजनीति गर्छु भने तापनि उहाँ पनि वैचारिक रूपमा कमल थापाभन्दा फरक रहेनछन्। वस्तुतः उहाँ बाहिरबाट इम्पोर्ट गरिएका राप्रपा रहेछन् भन्ने कुरा उहाँको विचारले छर्लङ्ग पार्यो। त्यसले धेरै मान्छेहरू जस्तै म पनि झस्किएँ। हो रहेछ त, उनी त के चाहँदा रहेछन्, त्यो धर्मनिरपेक्ष राष्ट्र भएको उहाँलाई रुचाउँदा रहेनछन्, गणतन्त्र स्थापना भएको पनि उहाँलाई मन परेको रहेनछ। उहाँ कन्जर्भेटिभ हुनुहुँदो रहेछ, उहाँ एउटा परिवर्तन विरोधी शक्ति हुनुहुँदो रहेछ। उहाँ परम्परागत राजतन्त्र, राजाको एकदलीय शासन सत्ता नै घुमाउरो पाराले स्थायित्वका निम्ति त्यही रहोस् भन्ने उहाँको चाहना रहेछ कि भन्ने बुझिन्छ। त उहाँको त्यो लामो डकुमेन्ट जुन उहाँले सार्वजनिक गर्नुभयो त्यो मैले पुरै पढेँ र मलाई घिन लागेर आयो र मलाई सोच्न बाध्य बनायो कि त्यही बेलायतमा हो त म पनि बसेको, देखेँ त त्यहाँ लोकतन्त्र, हुन त त्यहाँ राजतन्त्र छ, तर त्यसका दारा नङ्ग्रा हात पाखुरा सबै भाँचिएका छन्, कुनै अधिकार छैन नि। एकदमै लोकतान्त्रिक समाज हो त्यो। राज्यका हरेक कुराहरू, प्रत्येक राजनेताका प्रत्येक कुराहरू व्यक्तिगत र सार्वजनिक राज्यबाट, राज्यका निकायहरूबाट र स्वतन्त्र प्रेसबाट एकदम निगरानी हुने गर्छ। त त्यस्तो देशबाट लामो समय जर्नलिजम गरेर आएका र निकै विश्वका राजनीतिक दर्शनहरू, विचारहरू अध्ययन गरेको भन्ने व्यक्तिले कैयौँ पुस्तकहरू पनि लेखिसकेका, कैयौँ आर्टिकलहरू पनि लेखिसकेका र विगतमा नेपालका राजनेताहरूलाई कठोरभन्दा कठोर बडो घतलाग्दो प्रश्नहरू सोधेर आछु आछु बनाउने यी पत्रकार जब नेता बने कसरी यसरी राजावादी निस्किए, कसरी सङ्घीयता विरोधी निस्किए। त्यो बेलायतमा अस्ति मात्रै पनि स्कटल्यान्ड फ्री हुन चाहन्थ्यो र उसले देशै टुक्राउन पाउनुपर्छ, मेरो 200 भन्दा वर्ष अगाडि भन्दाको स्थितिमा पुग्नुपर्छ, स्कटल्यान्ड एउटा स्वतन्त्र राज्यको रूपमा रहन्छ, युनाइटेड किङडममा रहँदैन भनेर अनि त्यो लन्डनको शासकले पनि त्यसलाई स्वीकारेर अनि जनमत सङ्ग्रहमा गएको होइन। जनमत सङ्ग्रहमा झिनो मतले स्कटल्यान्ड पनि इङ्ल्यान्ड लगायत युनाइटेड किङडममा बस्ने, बेलायतकै अङ्ग भएर बस्ने भनेर स्कटल्यान्डका बहुमत जनताबाट त्यो मताधिकार आइसकेपछि अनि स्कटल्यान्ड नछुटिएको होइन। यस्तो देश भोगेर आएको एउटा रविन्द्र मिश्रले कसरी सङ्घीयता विरोधी यस्ता अभिव्यक्तिहरू दिन सक्छ? यो सबैबाट के हुन्छ त भन्दा उहाँभित्र जुन सानैदेखिको अपब्रिङ्गिङ हो, बच्चादेखि तिमी चाहिँ ब्राह्मण हौ, तिमी ऋषिका सन्तान हौ, तिमी उच्च जात हौ भनेर जुन मनोविज्ञान चाहिँ उहाँलाई संस्कार र संस्कृतिले बच्चैदेखि विकसित गरेको थियो, त्यो मनोविज्ञानबाट, त्यो पछौटे चिन्तनबाट, त्यो गैर लोकतान्त्रिक विचारबाट, दर्शनबाट, नीतिबाट, विश्व दर्शनबाट, विचारधाराबाट उनी उठ्न सकेका रहेनछन् भन्ने प्रश्न देखियो। र यो कुरा आइसकेपछि मैले त्यस पार्टीमा लागेका केही मैले चिनेका दलित साथीहरूलाई पनि भने, कसरी त्यो यस्तो विचारको मान्छे, यस्तो विचार बोकेर हिँड्ने मान्छेको पछाडि तपाईँहरू कसरी लाग्न सक्नुहुन्छ? तपाईँको नैतिकताले दिन्छ, तपाईँको मनले मान्छ? त साथीहरू, रविन्द्र मिश्र भनेको कमल थापाको आधुनिक रूप हो। विदेशबाट परिष्कृत भएर, सुशिक्षित भएर, विश्व बुझेर आए तापनि उसको दिमाग कुवाको भ्यागुतो नै हुँदो रहेछ, उसको दिमाग विचार ब्राह्मणवादी नै हुँदो रहेछ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। यो कन्जर्भेटिभ एलिमेन्ट हो, यसलाई हामीले परास्त पार्नुपर्छ, यसको पछाडि लाग्ने होइन। म रविन्द्र मिश्रजीलाई ठाडो चुनौती दिन चाहन्छु।
तपाईँले भन्नुभयो देशभरि घुमेर तपाईँले जे कुरा सुन्नुभयो, जे कुरा बुझ्नुभयो, त्यसको आधारमा चाहिँ सङ्घीयताको विरोध गरेको भन्नुभयो, धर्मनिरपेक्षताको विरोध गरेको भन्नुभयो। म तपाईँलाई चुनौती दिन चाहन्छु, मेरो थर राखेर मेरै गाउँ गोर्खामा गएर एक हप्ता एक महिना बस्नुहोस्। अछामको एउटा दुर्गम गाउँमा गएर तपाईँ सार्की थर राखेर रविन्द्र सार्की भनेर बस्नुहोस् त, अनि बल्ल तपाईँलाई थाहा हुन्छ धर्मका नाममा, त्यो कर्मकाण्डका नाममा, देवी देवताको डर र त्रास, कुल देवताको डर र त्रास देखाएर मान्छेलाई कसरी आज पनि दास बनाइएको छ, जिउँदो लास बनाइएको छ, मान्छे भएर मान्छे झैँ बाँच्न दिएको छैन रविन्द्रजी। त्यो चाहिँ जनतालाई चाहिँ तपाईँले केही पनि प्रश्न गर्नु भएन, तिनका झुपडीमा पुग्नु भएन, तिनका गनाइरहेका उपेक्षित, अविकसित, अशिक्षित गल्लीहरूमा पुग्नु भएन। तपाईँ कसका कसका बिचमा मात्रै तपाईँले अन्तर्क्रिया गर्नुभयो त जिल्ला भ्रमणमा? म पनि नेपालमा केही गर्छु भनेर आएको छु, 8 महिना भयो, 9 महिना पुग्न लाग्यो। तपाईँले झैँ म संरचनाको माथि नभएको हुनाले यो देशबाट, यो यहाँका मिडियाबाट मैले त्यस्तो चाहिँ विशेष प्रायोरिटी, विशेष साथ र सहयोग मैले पाइरहेको छैन। तपाईँ फर्केर आउँदा जति चर्चा भएको थियो त्यसको 10% पनि म फर्केर आउँदा चर्चा भएको छैन, हुँदैन, किनकि तपाईँ बाहुन हो, म दमाई हो। तर तपाईँले यस्तो बोल्नु मिल्दैन। तपाईँले आत्मसात गर्नुपर्छ कि यहाँका अधिकांश दलित जनजाति, शिल्पी, मङ्गोल त्यही धर्मका नाममा, त्यही राजाले व्यवस्था गरेको समाजमा आज पनि दासता खपिरहेका छन्। 72 सालको संविधानभन्दा 2000 भन्दा बढी वर्ष पहिले लेखेको मनुस्मृतिको शासन कठोर छ, कडा छ। मैले पनि भनी पनि हालेँ, मैले चुनौती दिई पनि हालेँ। तपाईँ त्यो हेर्न चाहनुहुन्छ, त्यो महसुस गर्न चाहनुहुन्छ, मेरो पीडाको अलिकति मात्रै पनि अनुभूति लिन चाहनुहुन्छ भने मेरो थर राखेर कुनै पनि गाउँमा गएर बस्नुहोस्, मेरो थर राखेर काठमाडौँका घरहरूमा डेरा खोज्न हिँड्नुहोस्, बागलुङमा डेरा खोज्न हिँड्नुहोस्, डोम चमार थर राखेर वीरगन्जमा, जनकपुरमा डेरा खोज्न हिँड्नुहोस्, अनि तपाईँलाई थाहा हुन्छ हाम्रो पीडा, हाम्रो व्यथा। तसर्थ रविन्द्र मिश्रजी, तपाईँ एउटा बाघको छाला ओढेको स्याल हुनुहुँदो रहेछ, त्यो कुरा प्रष्ट भएको छ। तपाईँ अब यो विचारले, पश्चगामी सोचले, दृष्टिकोणले, यस्तो चाहिँ पुरातनपन्थी दृष्टिकोणले, यस्तो हिन्दूवादी, आरएसएसवादी, मोदीवादी विचारले तपाईँ अग्रगामी राजनीतिको नायक बन्न सक्नुहुन्न। तपाईँ अब वास्तवमा पत्रकार पनि तपाईँलाई अब हामी पत्याउँदैनौँ, गन्दैनौँ। र अन्तिममा मेरो विशेष जोड छ, मेरो विशेष आग्रह र अनुरोध छ, विशेष गरी दलितहरूलाई र जनजातिहरूलाई झुक्किएर पनि यस्ता मान्छेका पछाडि, यस्ता प्रवृत्तिका पछाडि, यस्ता विचारका पछाडि नलाग्नुहोला। यो ऋषिवादी विचार हो, मनुवादी विचार हो, मोदीवादी विचार हो, उत्तर भारतको उत्तर प्रदेशको योगीवादी विचार हो। यसको पछि लाग्नु भनेको हामीले आफैले आफ्नो गोडामा बन्चरो वर्षाउनु हो। तसर्थ साथीहरू, म फेरि पनि आग्रह गर्दछु, यस्ता विचारहरूलाई, यस्ता राजनीतिलाई, यस्ता राजनीतिज्ञलाई, ब्राह्मणवादी सोचलाई, चिन्तनलाई परास्त पारौँ, लात हिर्काएर हिँडौँ, कहिल्यै पनि नझुक्यौँ तिनका मिठो बोलीमा, सुकिलो मुकिलो हेराइमा, तिनको गतिलो भाषणमा नचिप्लिनुहोस्। यति भन्दै म तपाईँहरूलाई एकदम स्वतन्त्र विवेकका साथ अगाडि बढ्न, हिन्दूवादीहरूको, मनुवादीहरूको षड्यन्त्रमा नपर्न र हाम्रो एउटा स्वतन्त्र दलित जनजातिको आन्दोलनमा सक्रिय रूपमा सहभागी हुन आह्वान गर्दै र यो भिडियो सम्पूर्ण मान्छेहरूलाई सेयर गर्न अनुरोध गर्दै र यो हाम्रो नयाँ खोलिएको युट्युब च्यानल DSD नेपाललाई, DSD Nepal च्यानललाई सब्सक्राइब गर्न र गराउन अनुरोध गर्दै म अहिले डाक्टर मित्र परियार काठमाडौँको यो कुनाबाट, यो चौतारीबाट बिदाई हुन चाहन्छु, बिदा हुन चाहन्छु। नमस्ते,